सब चाइनिज गाडीहरू यिनीहरू।
एक घन्टा जति हाइक गर्नु पर्ला नि हामी अब।
कहाँ?
उताबाट।
कहाँ जाने अनि? कहाँ जाने?
त्यो अघि नै देखाएको थियो नि त्यहाँबाट माथि चढाउला नि बिस्तारै।
अँ। यता नेपाल, उता चाइना। तर उनीहरूको र हाम्रो बिल्डिङै क्या भास्ट डिफरेन्स यार। ओहो, कडा कति फोहोर यार। यता कति सफा, यता कति फोहोर। नेपालीहरू भेडाहरू। पहिला त्यो हामी चाहिँ यहाँ म बच्चा बेला आउँदा चाहिँ यहीँनिर त्यो नागरिकताले के पास लिएर जान्थ्यो क्या, वान टाइम पास हुन्थ्यो क्या त्यो चाहिँ। अझ डेन्जर भेटायो यहाँ। उता र उताको जमिन आसमान फरक छ यार। खानासाना खाइयो, अब माथि हिँड्न थालेको। झरना चाहिँ बगाएको छ। मुलाहरू नुहाउने हो रे, चिसो भएर थरथर थरथर हुन्छ अहिले यहाँ। यो सबै चाहिँ सबै इम्पोर्ट हुन्छ नेपालमा। उताबाट आउने चाहिँ सबै भरि भराउँछ। यहाँबाट अघि त्यो जानेहरू चाहिँ सबै खाली कन्टेनरहरू जाने रहेछ। अनि यहाँको लोकलहरूलाई चाहिँ एउटा छुट्टै पासहरू दिने रहेछ। अनि त्यो पास लिएर चाहिँ उनीहरू त्यो यहाँनिर यो स्टोरमा गएर चाहिँ सामानहरू किनेर ल्याएर अनि यतातिर बेच्ने रहेछ। अनि अहिले चाहिँ पोर्ट नै बाहिर टुरिस्टहरूलाई बन्द भएको भएर चाहिँ अब जान पाइएन हामी। कम्ती गाउँ भेट्टायो एउटा, आनन्दको छ। यो घर चाहिँ कस्तो शान्ति लाग्यो मलाई, आनन्दको छ यो घर। कस्तो मजाको ठाउँ बनाएर राखेको छ। पुरै कन्टेनरै कन्टेनर। उताको साइड सबै चाइना भयो, यता साइड चाहिँ सबै नेपाल भयो। यसमा चाहिँ दामी आउने क्या। खोला चाहिँ त्यो माथि एउटा झरना पनि छ। यहाँको घरहरू चाहिँ क्या चुटुक्क चुटुक्क परेछ है, आनन्दको।
माथिसम्म लगेको छ।
यहाँ माथितिर चाहिँ पुरै हिउँ परिरहेको, हिउँ नै छ अहिले पनि। अनि उ त्यो माथि चाहिँ यहाँनिर भएको चाहिँ यो खासा बजार रे। अनि यहाँको भाइहरू चाहिँ स्कुल जानलाई पुरै तलै पुरै बस्तीमै पुग्नुपर्ने रहेछ। गाडी चाहिँ टन्न छ यार त्यहाँनिर। त्यो इभी गाडी अर्कै छ क्या, अहिलेसम्म नेपालमा मैले देखेको छैन। यहाँनिर चाहिँ अर्कै छ क्या। हुन चाहिँ फोर डोर नै छ, तर एकदम कम्प्याक्ट साइजमा छ कि। केही समयलाई मात्र खुल्ने रहेछ। अहिले चाहिँ यहाँ गेट लगाइसक्यो उनीहरूले। अब यहाँको सिस्टम के होला होइन, तर सर्टेन टाइममा लागि मात्रै खुल्ने रहेछ। अनि यो यहाँबाट चाहिँ ठ्याक्कै यो खोला चाहिँ खासमा हाम्रो बोर्डरको रूपमा काम गर्छ क्या। उतापट्टि चाहिँ चाइना भयो, यतापट्टि चाहिँ नेपाल भयो। तर उनीहरूको पुरै एक सिस्टम बनाएर बसेको छ। बाँदरहरू पनि रहेछ यार। ऊ यहाँ रुखतिर छ। अर्को एक बथान चाहिँ हाम्रो सर्र गयो, क्यामेरा निकालिन्जेल गइसक्यो तिनीहरू।
भनेको भएन।
खोलेपछि
लोकल भन्नु भएन?
हजुर।
के के राखेको छ त्यो काजु पिस्ता।
यो चाहिँ के को नि, यो बाँसको हो?
भयो हजुर।
उखु हो कि बाँस हो यो?
खोइ योहरू त खोइ के हो त्यो, मलाई पनि खासै राम्रो नलेज नै। त्यो पैसा हाल्नु न। हजुर जान्छ नि त। यो त रमहरू भन्दा नि बबाल हो। यो जुन सिजलरमा युज गर्ने त्यो उयो हुन्छ नि, त्योभन्दा नि बबाल हो।
स्मेल त कडा आउने रहेछ।
हजुर
के हो रे दाइ यो भनिदिनु त।
यो चाहिँ यहाँको चाइनाको एकदम फेमस जडीबुटीहरू हालेको, सर्पो स्नेक्सहरू हालेको, अनि यो स्टार फिसहरू हालेको, ड्राई फ्रुट्सहरू अनि यार्सा गुम्बाहरू सबै हालेको छ।
यो चाहिँ जडीबुटी तरिकाले बनाएको वाइन भयो है यो चाहिँ।
हजुर जडीबुटी।
त्यो तैरेको चाहिँ के हो त?
कुन चाहिँ यो त खोइ के हो, मलाई नाम चाहिँ राम्रोसँग खै खासै थाहा भएन।
माथि तैरेको।
छोक्रा। लाँदा त लियो, यहाँ ब्यागमा पो अट्छ कि अट्दैन। यो चाहिँ के हो, अचार हो?
हो, चिकन अचार हो। लिएर जानलाई नि सामान त्यो कोकको टोपी हुनु नि। मिठो हुन्छ यो।
कति हो यो चाहिँ?
यो रेड बुल जस्तै हो।
यो पनि एउटा लगिदिउँ, मलाई फेरि कराउँछ के मलाई घरमा घुम्न जाने बेला आफू मात्रै जान्छ, केही ल्याउँदैन।
अचार चाहिँ यो भेजिदिएको हो।
सबलाई एउटा एउटा लगिदिन्छु म घरमा। मलाई सुनाउँछ फेरि अस्ति जस्तै। सबलाई एउटा एउटा पुग्ने गरी लगिदिन्छु म त।
मेरो खुट्टा त अहिले पो
बिल, मेरो बिल एकचोटि निकालिदिनु न। त्यस्तै 1-2 कति बज्यो, अब चाहिँ हामी घर फर्किन लाग्यो। सपिङ पनि गऱ्यो। सैलुङ आउँदाखेरि मैले जस्ट छुर्पी मात्रै लगिदिएको थियो, घरमा गाली गरेर यार यति मात्र ल्यायो, त्यत्रो घुम्न जान्छ केही ल्याउँदैन भनेर गाली गरेर। योपालि चाहिँ 1400को किनेर लगाएको छु, ब्यागै नअट्ने गरी, नअटेर साथीको ब्यागमा हाल्नु लगाएको छु। योपालि पनि करायो भने त ठ्याम्म हान्नुपर्छ। अब लाग्ने हो यहाँबाट मस्त तातो पानी जाने, तातो पानीमा चाहिँ एक लट नुहाउनुपर्छ। अनि जमदाम